Welcome back to my new vlog, new day new vlog. र आज चाहिँ सर र यत्तिकै घुम्न हिँडेको र घुम्न हिँड्दाखेरि कस्तो कस्तो ठाउँहरू देखिन्छ, के के देखिन्छ भनेर आज show you everything guys. र ट्याक्कै दिउँसोको करिब करिब 2-3 बजिसकेको छ। रोडहरू हल्का फुल्का त्यति साह्रो आज चाहिँ व्यस्त छैन, किनकि आज स्याटरडे र यहाँ चाहिँ प्रायः जसो 2 दिन स्याटरडे र सन्डे चाहिँ छुट्टी हुने गर्छ। We are on the way. साइडमा छ ग्यास स्टेसन र यहीँबाट अगाडि लाग्दैछौँ। र आज चाहिँ मैले कस्तो कस्तो अमेरिकी बस्तीहरूमा चाहिँ कस्तो कस्तो घरहरू हुन्छ, के हुन्छ, सबै कुरा देखाउनेछु आज सही। सब एकदमै उजाड जस्तो छ यहाँ, हेर्नु त पुरै रुखपात हाँगाबिँगा सबै झरेको छ। यो जाडो मौसममा अब बिस्तारै घाम चर्किन थालेको छ यहाँ। You can see here. र हामी जाँदैछौँ अगाडि र आज कुन कुन ठाउँ कहाँ कहाँ घुम्नेछौँ भनेर सबै जानकारी मैले दिनेछु, कुन ठाउँ हो भनेर।
In a quarter mile, turn right onto State Highway 121.
र यहाँ यसैको सहारा हो, कसैलाई सोध्ने ओर्ने यताउति हुँदैन। यही गुगल म्याप हेऱ्यो, अगाडि हिँड्यो। र कहीँ पनि कच्ची बाटो चाहिँ देख्न पाइँदैन साथीहरू। बाटोको कुरामा राजनीति भन्ने यो देशमा छँदै छैन, अब लगभग लगभग सकिसकेको छ। र ठ्याक्कै हरेक ठाउँमा कुनै पनि ठाउँमा हामीले पुलिसहरू बसेको यताउति केही पनि देख्न पाउँदैनौँ।
Turn right onto State Highway 121.
र यहाँको चाहिँ जुन ट्राफिकलाई व्यवस्थापन गर्नको लागि चाहिँ कस्तो कस्तो फ्लाइओभर बनाएको छ भनेर हेर्नु, इन्फ्रास्ट्रक्चर कस्तो छ।
In a quarter mile, turn left onto South State.
कहिले पनि काम गरेको जस्तो काम यताउति गरेको मान्छेहरू त्यो डे टाइममा चाहिँ झ्याप्प देखिँदैन। यो सबै कामहरू चाहिँ नाइट टाइममा गर्ने गर्छ यहाँ। र यहाँको बाटोघाटो you can see here, सबै यो बाइपास रोडहरू हो। त्यही भएर यहाँ ट्राफिक त हुन्छ होइन, तर लाइक एकदमै एकदमै लाइक यो चिजहरूले गर्दाखेरि यहाँ एकदमै कन्ट्रोल्ड भएको छ। You can see here चारैतिर 360मा फ्लाइओभर छ, चारैतिर फ्लाइओभर। हामी पनि फ्लाइओभर माथिबाट नै हिँडिरहेछौँ, किनकि योभन्दा तलपट्टि पनि अर्को रोड छ। You can see here, यहाँभन्दा तलपट्टि अर्को रोड छ र यो फ्लाइओभर माथिकै रोडहरूको इन्फ्रास्ट्रक्चर हो। सबै चारैतिरै फ्लाइओभरबाटै पुरै बाइपास बाटोहरू कता जाने के के गर्ने भनेर सबै यसरी चाहिँ यहाँनिर ट्राफिक कन्ट्रोल गरेको छ। ल हेर्नु गाइज, कति अग्लो अग्लो फ्लाइओभरहरू छ, यसलाई भन्छ विकास। र बाटोमा राजनीति नै छैन साथीहरू यहाँ सबै। बरु यहाँ चाहिँ एउटा तपाईँहरूलाई भन्छु मैले, रेलवेमा चाहिँ यहाँ राजनीति रहेछ, किनकि यो जुन हामी बस्ने टेक्सस भन्ने ठाउँमा लाइक जति पनि यो भेहिकल्स कम्पनीहरू छ, यिनीहरूले चाहिँ गभर्मेन्टलाई त्यो पोलिटिक्स मतलब जुन चाहिँ यो चुनावहरू हुने बेलामा चाहिँ यति धेरै सहयोग गर्ने गर्छ, जसले गर्दा उनीहरूले माथिबाटै त्यो पब्लिक ट्रान्सपोर्टेसन्स रेलवेहरू त्यसलाई नै यहाँनिर चाहिँ लागु हुनै दिँदो रहन्छ क्या। त्यही भएर यति लार्ज नम्बरमा भेहिकल्सहरू देखिन्छ यो ठाउँमा र त्यति माथिल्लो लेभलबाट चाहिँ त्यसरी त्यस्तो खाले करप्सन हुन्छ यहाँ, मैले बुझेको है। अब तपाईँहरूले जानेको कुरा केही छ भने you guys you can share me. र अरू पनि देखाउने छ मैले अगाडिको सबै कुराहरू। र यहाँ यी गाडीले पुरा पछाडि डब्बा नै ताने, नेपालमा भएको भए पुरा चिट काटिदिन्थ्यो साथीहरू, यस्तै हो यहाँ। र यो flyover you can see here, huge flyover,
सिधै हो न,
लाइटै लाइटले हैरान पार्छ। र अर्को एउटा अचम्मको कुरा के भन्दाखेरि पनि नि, यहाँ Transmission line बाहेक अरू कुनै पनि जस्तो तारहरू त्यो चाहिँ सबै अन्डरग्राउन्ड सिस्टम छ साथीहरू।
In half a mile, keep right to stay on Interstate 35E frontage road.
यहाँ ट्रान्समिसन लाइन र अलिकति हाई भोल्टेज लाइन मात्र ओभर जुन यो ओभरहेड तरिकाबाट लगिएको छ, नत्र अरू सबै अन्डरग्राउन्ड पाराबाट लगिएको छ।
Keep right to stay on Interstate 35E frontage road.
कता हिँडेको बिजुली बालेर
In a quarter mile,
सिधै हो न।
सिधै।
keep left onto North Interstate 35E.
र यहाँ बाटो बनाउँदैछ यी।
Keep left onto North Interstate 35E.
ल्यान्डवेमा।
Keep
यो पारी तपाईँहरूले देख्नुभएको छ नि, पारी चाहिँ यहाँको स्कुलको यो चाहिँ स्टेडियम, यो हातले खेल्ने फुटबल,
volleyball.
Football भन्छ यहाँ, खुट्टाले खेल्नेलाई स्कोरर। त्यही हो साथीहरू, यहाँ यस्तै हो उल्टो। यो चाहिँ सबै यहाँको एमाजोनको ट्रकहरू। ठ्याक्कै आइसकेँ म।
Turn left to enter a private road.
यस्तो झुपरपट्टि जस्तै घर हुन्छ साथीहरू यहाँ,
At the stop sign, turn left onto Avignon Drive.
पुरै पुरै घरहरू है।
Turn left.
Down टाउनमा अलि ठुल्ठुलो हुन्छ, नत्र भने यो लाइक गाउँहरू जस्तोमा चाहिँ सानसानो सबै एकै नासको घरहरू हुन्छ यहाँ।
In a quarter mile, arrive at the destination on your right. 19.
र यहाँभित्रको गाउँहरू सिटीबाट चाहिँ थोरै टाढा टाढा छ। I'm showing you.
At the stop sign, turn right onto Marsh Lane.
सबको घर यस्तै यस्तै हुन्छ साथीहरू यहाँ हिउँ पर्ने भएर। यतापट्टि पनि सेम त्यस्तै छ, यतापट्टि पनि सेम त्यस्तै छ, त्यो यतापट्टि पनि सेम त्यस्तै छ, एउटै हाइटको हुन्छ सबै घरहरू। पछाडिपट्टि पनि सेम त्यस्तै छ। यहीँ सब घर यो अलिअलि
In 250 feet, turn left onto Tall Oak Drive.
हुने खानेहरूकै घरहरू हो यो है। You can see here.
In 400 feet, turn right onto Timberglen Road.
र गाइज यस्तै छ है सबै भित्रपट्टिको अपार्टमेन्टहरू, बस्ने ठाउँहरू चाहिँ। र गाइज यहाँको अक्खा अक्खा घरहरू देखाइरहेको छु, बबाल बबाल घरहरू, खतरा खतरा डिजाइनको घरहरू you can see here.
Head west on Creek Meadow Drive, then in 400 feet turn right onto Voss Road.
र सबै हिउँ पर्ने भएर स्लाइडिङ सर्फेस राखेको छ। जस्ट ऱ्यान्डमली आज मैले यतातिरको गाउँहरू मात्र हजुरहरूलाई देखाइरहेको छु।
In 800 feet, turn left onto Frankfurt Road.
And finally guys, how was the vlog? Don't forget to comment. र आउने दिनहरूमा यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु, जसले गर्दा तपाईँहरूलाई केही नयाँ कुराहरू देख्न पनि पाइने, सुन्न पनि पाइने।
Turn left onto Frankfurt Road.
And see you on next vlog guys. Bye bye, take care, have a great day.